विश्वास यो शब्द हामी बार बार सुन्छौँ र कतिचोटि हामीलाई यस्तो लाग्छ कि परमेश्वरबाट केही प्राप्त गर्नु छ भने विश्वास नै काफी छ। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। यो वचन सन्डे स्कुलबाट मैले सुनेको र मेमोराइज गरेको पनि। 15 वर्षको उमेरमा जब मैले विश्वासको किताब पढेको थिएँ, एकजना परमेश्वरको छोराबाट लेखिएको, मेरो जिन्दगी ड्रास्टिकली परिवर्तन भयो। त्यति बेला मलाई लाग्थ्यो विश्वास नै काफी छ, एकदम म त्यसमा भिज्नु थालेँ। र यो सत्य हो कि धर्मीजन विश्वासले नै जिउँछ, अनि आज पनि म विश्वासले नै जिउँछु। तर कतिचोटि विश्वासलाई हामीले जस हाम्रो मानसिक सहमतको रूपमा राखेको हुन्छौँ ओर हामीले हल्का लिएको हुन्छौँ, तर विश्वास जहिले पनि विशाल जिम्मेवारीबाट आउँछ। मैले एकचोटि अलरेडी भिडियो बनाइसकेको छु, त्यसमा मैले तपाईँलाई भनेको छु कि विश्वास भनेको चाहिँ आफ्नो जीवन पनि दाउमा लगाउनु हो। तर धेरै व्यक्तिहरूले विश्वासलाई आधा सत्यको रूपमा लिन्छ र आफ्नो जीवन टोटली कमिट गर्दैन, सरेन्डर गर्दैन र अन्तमा उनीहरूले धोका पाउँछ। सायद यही कुरा याकुबले देख्यो, जस्तो फल लाग्नुपर्ने विश्वासको त्यो नलागेको कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ याकुब 2:26 मा, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। किनभने जब विश्वासले फल फलाउँदैन, त्यो एउटा थ्योरी जस्तो हुन्छ ओर आइडिया जस्तो हुन्छ, तर त्यसको कुनै पनि फल हुँदैन। अब कुन प्रकारको फल? निको हुने फल, अचम्मको काम गर्ने फल, तर मेन फल चाहिँ परमप्रभुले चाहेको चाहिँ पवित्र आत्माको फल हो। मर्कुस 16:16-18 सम्म तपाईँले पाउनुहुन्छ। प्रभु येशू स्वयं भन्नुहुन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछन् र विश्वास नगर्ने दोषी ठहरिनेछन्। विश्वास एकदम महत्त्वपूर्ण छ, किनभने हामी सबैजना विश्वासले नै जिउँछौँ, तर विश्वासको फल हुनुपर्छ। अब कुन फल? फेरि धेरैचोटि फलको यो शब्द हाम्रो मनमा आउने बित्तिकै हामीलाई लाग्छ कि अचम्मको काम। अनि उहाँ भन्नुहुन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुन्छ, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछ, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। अनि तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछ र तिनीहरू निको हुनेछ। धेरैचोटि हामीलाई धोका दिएर फसाउने प्रोसेस चाहिँ आधा सत्य हो। ख्रिस्ट येशूले स्पष्टसँग भन्दै हुनुहुन्छ, विश्वास नगर्नेहरू दोषी ठहरिन्छ। सो विश्वास एकदम इम्पोर्टेन्ट हो। अनुग्रहद्वारा, विश्वासद्वारा हामीले उद्धार पाएको छौँ र विश्वास गर्ने ऊमाथि नाश हुने छैन, अनन्त जीवन पाउनेछ। अनि त्यति मात्र होइन, ईश्वरले भन्नुहुन्छ विश्वास गर्ने माथि यो चिन्हहरू हुनेछन्, भूत खेदाउनेछन्, उनीहरूले नयाँ भाषा बोल्नेछन्, रोगीमाथि हात राखेर प्रार्थना गरे निको हुनेछन्। अब यही चिन्हहरू जसले प्र्याक्टिकली गर्यो, अब उनीहरूको विषयमा सुनौँ। प्रभु येशूले यो चिन्ह चमत्कार गर्नेहरूलाई भन्दैछ मत्ती 7:21, 22, 23 मा, मलाई प्रभु प्रभु भने सबै स्वर्गीयको राजमा प्रवेश गर्ने छैन, स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मात्र मानिस परमेश्वरको राजमा प्रवेश गर्नेछ। अब सुन्नुहोस्, त्यो दिनमा धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ, तपाईँको नाममा भूतहरू धपाएनौँ र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ? अनि म तिनीहरूलाई सफासँग भनिदिनेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे अधर्म काम गर्नेहरू मबाट दूर हौ। उहाँ आफै भन्नुहुन्छ मर्कुस 16 अध्यायमा, विश्वास गर्यो भने उसले उद्धार पाउनेछ, गरेन भने दोषी ठहरिनेछ। विश्वास गर्नेसँग यो चिन्ह हुनेछन्, भूत खेदाउनेछन्, नयाँ भाषा बोल्नेछन्, बिमारीमाथि हात राख्यो भने निको हुनेछन्। अहिले फेरि मत्ती 7मा चाहिँ फेरि किन अब अगमबानी गर्नेलाई, बिमारी निको पार्नेलाई, भूत खेदाउनेलाई उहाँले भन्दै हुनुहुन्छ फेरि म तिमीहरूलाई चिन्दिनँ। उहाँले के भन्नुहुन्छ भने मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे अधर्ममा काम गर्नेहरू मबाट दूर हौ। धेरैचोटि हामीलाई लाग्छ अगमबानी बोल्यो काफी छ, बिमारी निको भयो काफी छ, भूत आत्माहरू निक्लेर गयो काफी छ, र एउटा भाइरल टपिक बन्छ। त्यो दिन यो मान्छे निको भयो, त्यो दिन यो मिराकल भयो, त्यो दिन भूत भाग्यो, त्यस्तो अगमबानी आयो। यो भाइरल टपिक हुन्छ यदि हामी बैठकमा बसेर कुराकानी गऱ्यौँ भने। अनि ख्रिस्ट येशू स्वयंले भन्दै हुनुहुन्छ विश्वास गर्नेमा यो चिन्ह हुन्छै हुन्छ, तर फेरि यही काम गर्नेलाई, भूत खेदाउनेलाई, अगमबानी बोल्नेलाई, अचम्मको काम गर्नेलाई फेरि प्रभु येशू आफै किन भन्नुहुन्छ मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन? के प्रभु येशूले उल्टो कुरा भन्दै हुनुहुन्छ अरू उहाँले हामीलाई धोका दिँदै हुनुहुन्छ? त्यसो होइन प्रिय। अनि यसमा चाहिँ याकुबको कुराबाट हामीले इन्टरप्रेट गर्नुपर्छ। याकुबले थाहा गर्यो विश्वासलाई हामीले ग्रान्टेड लिनुहुन्न। हो, विश्वास गर्नेको जीवनमा भूत धपाउने, निको पार्ने, अगमबानी यो कुरा हुनसक्छ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भने पवित्र आत्माको फल, परमेश्वरको चरित्रको फल। मैले धेरै मान्छेहरू धोका पाएको देखेको छु, किनभने उनीहरूलाई पवित्र आत्माको वरदानको मतलब छ, तर पवित्र आत्माको फलको मतलबै छैन। उनीहरू पवित्र आत्माको वरदानप्रति मरिहत्ते गर्छ, पावर अभिषेकप्रति, तर फेरि यता प्रभु येशूको चरित्र, प्रेम, आनन्द, शान्ति, नम्रता, दया, भलाइ, विश्वास त यसमा उनीहरूको मतलबै छैन, चासै छैन। अनि यदि हामीले बार बार खालि शक्तिमा फोकस गर्छौँ र पवित्र आत्माको फल र परमेश्वरको चरित्रमा फोकस गर्दैनौँ भने हामीले धोका पाएको छौँ। शैतानले हामीलाई विश्वासको नाममा धोका दिएको छ। त्यही कारणले मत्ती 7 प्रभु येशू भन्नुहुन्छ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राजमा प्रवेश गर्दैन। त्यसको मतलब विश्वास गर्नुभएको छ र अब तपाईँको जीवनबाट अगमबानी बग्दैछ, अचम्मको काम हुँदैछ, भूत भाग्दैछ, त्यसले के ग्यारेन्टी दिन्छ र परमेश्वरको राजमा पक्का भयो भनेर? यो विषयमा अब कामको विषयमा हेरौँ। काम भने चरित्रको विषयमा गलाती 5:19, 20, 21 पावल भन्नुहुन्छ, शरीरका कामहरू प्रत्यक्ष छन्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियङ्कडपन, अश्लील मोज मजा। अन्तमा 21 पदमा, गलाती 5:21 पावल आफै भन्नुहुन्छ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राजको हकदार बन्ने छैन। म रिपिट गर्न चाहन्छु, जसले यस्ता काम गर्छन्, के काम? व्यभिचारको काम, अपवित्रताको काम, लम्पटपनाको काम, मूर्तिपूजाको काम, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियङ्कडपन, अश्लील मोज मजाको काम गर्छ, यस्ताहरू स्वर्गको राजको हकदार बन्ने छैन। अब अलिक माथि जाउँ। जसले चाहिँ भूत खेदायो, जसले अचम्मको काम गर्यो, जसले अगमबानी बोल्यो, त्यही कुरा प्रभु येशूले भन्दै हुनुहुन्छ मत्ती 7:23, मैले तिमीहरूलाई कहिले चिनेको छैन मात्रै भनेर फुल स्टप भएको छैन। हे अधर्ममा काम गर्ने हो, रिमेम्बर, हे अधर्ममा काम गर्ने हो। Righteous shall live by faith. धर्मीजन विश्वासद्वारा जिउँछन्। धर्मीजन आइडियामा होइन, थ्योरीमा होइन, प्र्याक्टिकली। अनि येशू ख्रिस्टले मैले तिमीहरूलाई कहिले चिनेको छुइनँ भन्ने बित्तिकै उहाँले अन्त गर्नु भएको छैन। हे अधर्ममा काम गर्नेहरू पनि हो। त्यसो भए उनीहरूको जीवनबाट टन्नै अगमबानी बग्यो, उनीहरूको जीवनबाट अत्यन्तै भूतहरू भाग्यो, उनीहरूले अनगन्ती अचम्मको काम गर्यो। किनभने विश्वास गर्नेमा चिन्ह हुन्छै हुन्छ, तर चिन्ह त्यो भएर मात्रै मक्क पर्नुहुन्न, त्यसमा अर्को फल पनि फलाउनु पर्यो, पवित्र आत्माको फल। तर यता अगमबानी बोलिरहेको छ, मान्छे निको भइरहेको छ, अचम्मको काम भइरहेको छ, तर प्राइभेटली काम चाहिँ व्यभिचारको, अपवित्रताको, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, फुट, गुटबन्दी, डाहा, अश्लील मोजमाजामा छ भने त्यो दुष्ट काम हो। अनि पावलले स्पष्टसँग भन्नुहुन्छ, परमेश्वरको राजमा यस्ता व्यक्तिहरू हकदार बन्ने छैन। मैले तपाईँलाई अघि पनि भने, रियल विश्वासको अर्थ चाहिँ आफ्नो जीवन दाउमा लगाउनु हो। एउटा वचन छ, सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित भएको छ। यो भनेको के हो? सो सबैले पाप गर्यो, त्यो धुवा नै उडेर गयो भनेको, बादलै लाग्नु छोड्यो भनेको, कि कुहिरो लाग्नु छोड्यो भनेको? आदम र हावाले जब पाप गर्यो, अफकोर्स राज्य हरायो, तर उसको जीव त त्यहीँ रह्यो नि। माटो, सुन, चाँदी, रुख, समुद्रको माछा, आकाशको पन्छी त यो संसारमा रह्यो। पाप गरेर महिमा हरायो भने के चाहिँ हरायो? परमेश्वरको चरित्र हरायो। सो ख्रिस्टलाई विश्वास गर्नुको मतलब अब विश्वास गरेको छु, भूत भाग्नेछ, भाग्छ, निको हुनेछ, हुन्छ, अचम्मको काम गर्नेछु, त्यो पनि हुन्छ। तर त्यो मात्रैमा अडान लिएर बस्यो र यता चाहिँ जिन्दगी लथालिङ्गै भद्रगोल छ र परमेश्वरको गुण हामीले डेभलप गरेनौँ भने, पवित्र आत्माको फल, परमेश्वरको चरित्र, इन्स्टेड हामी अधर्म काम गर्दै गयो भने प्रभु येशूले भन्ने छ, तिमीहरू को हो, म तिमीलाई चिन्दिनँ, हे अधर्म काम गर्नेहरू मबाट दूर हटिजा। यो मत्ती 7:21, 22, 23 एकदम राम्रो छ। प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राजमा प्रवेश गर्न सक्दैन, तर पिताको इच्छा। सो निको पार्ने पिताको इच्छा होइन, अभियसली हो। भूत खेदाउने पिताको इच्छा हो, अचम्मको काम गर्ने पिताको इच्छा हो, तर त्यो आधा सत्य मात्र हो। अर्को मेन पिताको इच्छा चाहिँ पवित्र आत्माको फल फलाउने, पिताको चरित्रमा हिँड्ने, त्यो चाहिँ रियल हो। त्यही कारण गलाती 5:22 र 23 भन्छ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, नम्रता, दया, भलाइ, विश्वासता, संयम। यो कुरा हामीले डेभलप गर्नै पर्छ। आधा सत्य चाहिँ झुट हो। यसै कारणले गर्दाखेरि जस मैले विश्वास गरेँ, अब मेरो उद्धार, मेरो जिन्दगी ख्रिस्टको राज्यमा ग्यारेन्टी छ भनेर ढुक्कै पर्नु हुँदैन। मेरो जीवनमा भूत भाग्दैछ, मेरो जीवनमा अचम्मको काम हुँदैछ, ग्यारेन्टी छ, त्यसमा हामी ढुक्कै बस्नु हुँदैन। विश्वासको अर्को फ्लिप साइड छ, त्यो चाहिँ के हो भने पवित्र आत्माको फल फलाउने, येशूको जस्तो गुणलाई डेभलप गर्ने, बोलीमा होइन, शब्दमा होइन, आइडियामा होइन, व्यवहारिक रूपमा। त्यही कारणले गर्दाखेरि वान वे विश्वास एकदम महत्त्वपूर्ण छ। तर विश्वासले खालि हामी अचम्मको काम, भूत खेदाउने र रोगी निको पार्नेमा सीमित राखेर यता हाम्रो चरित्रलाई चाहिँ लथालिङ्गै छोडेर जे पाए त्यही हामी गर्छौँ, अनुग्रहलाई हामीले दुरुपयोग गर्छौँ भने हामीले आफूलाई धोका दिएको र शैतानले हामीलाई अन्धो पारेको छ। त्यही कारण आधा सत्यमा हिँड्नु हुँदैन, पुरा सत्यमा हिँड्नुपर्छ। रियल विश्वासले बिमारी मात्र निको पार्दैन, रियल विश्वासले भूत मात्र खेदाउँदैन, रियल विश्वासले अचम्मको काम मात्र गर्दैन, तर रियल विश्वासले चाहिँ यीशुको गुण, यीशुको चरित्र फलाउँछ र पिताको इच्छा पालन गर्ने हामीलाई बनाउँछ। Thank you so much.